अन्ततः दर्शकवृन्द के हुन्छ होला आज आउने भुन्टीको नयाँ भागमा? यता अन्तिममा भने भूपेन्द्रको भाइ भीम भने एउटा केटीसँग ठोकिएको हुन्छ र त्यो केटी सुकुमाया या त भुन्टी हुनुपर्छ भीमलाई सबक सिकाउनको लागि, र को हो भन्ने कुरा भने आज आउने भुन्टीको नयाँ भागमा हामीले थाहा पाउनेछौँ। र यता भूपेन्द्र र भूपेन्द्रको भाइ भीमको भने झन्झन सम्बन्ध बिग्रिँदैछ। यता जब भूपेन्द्रको भाइ घाइते भएर उपचार गराएर घरमा राखेर ख्याल वास्ता गर्दा पनि भूपेन्द्रको भाइ भीम भने उल्टै आफ्नो दाईमाथि मलाई यसले मार्यो र मैले कमाएको सबै पैसा पनि खायो भनेर आफ्नो दाईलाई जेल हाल्न पुलिसकहाँ रिपोर्ट गर्न गइरहेका छन्। हो दर्शकवृन्द, अहिले भीम भने पुलिस कहाँ गइरहेको छ आफ्नो दाईमाथि उजुरी हाल्नको लागि।
बल्ल देखायो असली सागरलाई। दर्शकवृन्द, तपाईँ हामीले जसलाई सागर नै हो उसको होस गएको होला भन्ने सोचेका थियौँ, तर दर्शकवृन्द त्यो व्यक्ति भने सागर जस्तै देखिने अर्कै मान्छे पो रहेछ र सागरलाई भने एउटा घना जङ्गलको बिचमा सिक्रीले बाँधेर पो राखेको हुँदो रहेछ उसको दुश्मनहरूले। अब यो कुरा बिचारी कान्छीले कसरी पत्ता लगाउला त मेरो बुढा यस्तो अवस्थामा छ भनेर? र अब कहिले सागर र कान्छीको भेट होला त आउने एपिसोडहरूमा? यदि तपाईँहरू पनि सागर र कान्छीको छिट्टै भेट भएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सागर र कान्छी भनेर लेख्नुहोला। दर्शकवृन्द, जब कान्छीले आफ्नो श्रीमान सागरलाई देखेपछि सागरले भने कान्छीलाई नदेखे जस्तो गरी कार चढेर त्यहाँबाट जान्छन्। तर बिचारी कान्छी भने मेरो बुढा भनेर गाडी जहाँसम्म जान्छ म पनि त्यहीँसम्म जान्छु भनेर गाडीको पछि पछि कुदिएको हुन्छ। तर लास्टमा भने सागरको अर्को बुढीले त्यो केटी को हो र किन तपाईँको पछि पछि लागिरहेको छ भनेर सबै कुरा बुझ्नको लागि भने गाडी रुक्छ र कान्छी भने मेरो बुढा भनेर सागरलाई अँगाल्छ र बेहोस भएर भुइँमा लड्छन्। तर सागरले भने त्यो केटी को हो मलाई थाहा छैन, उसँग मेरो केही पनि नाता छैन, मलाई विश्वास गर भनेर सागरको डुप्लिकेटले भने आफ्नो दोस्रो बुढीलाई सम्झाउन थाल्छ। यता कान्छीको होस आएपछि कान्छीले भने मेरो बुढा तपाईँ नै हो, म चिन्दिनँ तपाईँलाई, भन्नुहोस् त यसले तपाईँलाई कति पैसामा किन्यो, त्यो पैसा खुरुक्क यसलाई फिर्ता दिनुहोस् र मसँग हिँड्नुहोस् भनेर सागर र सागरको दोस्रो बुढीलाई भन्छन्। सागर र सागरको दोस्रो बुढी र कान्छीको निकै बेरसम्म भने यही विषयलाई।